दार्जीलिङ प्रेस गिल्डले आज एक कार्यक्रमको आयोजना गरी संजीव सुन्दास र राजेन योल्मोलाई सम्बर्द्धना जनायो। प्रेस गिल्ड कार्यालयमा समाजसेवी शरण कुमार छेत्रीको मुख्य आतिथ्यमा आयोजना गरिएको यस कार्यक्रमको अध्यक्षता गिल्डका सदस्य प्रशान्त सिंह लकान्द्रीले गरेका थिए। संजीव सुन्दास र राजेन योल्मोले विगत 30 वर्षदेखि आलुबारी र दार्जिलिङको मुर्दाहट्टीमा लास जलाउने काम गर्दै आइरहेका छन्।
छौँ। यस कार्यक्रम सुरु गर्नको लागि हामीलाई यहाँ सभापतिको दरकार पर्छ, जरुरी पर्छ। यसकारण हाम्रा यो प्रेस गिल्डका हाम्रा यो उहाँलाई एसिस्टेन्ट ट्रेजरर जो हुनुहुन्छ उहाँकै अध्यक्षतामा आज हाम्रो यस कार्यक्रम हामी सुचारू रूपमा अघि बढाउनेछौँ। र हाम्रा सर्वप्रथम प्रशान्त लकान्द्रीज्यूलाई यहाँनिर आएर आसन ग्रहण गरिदिनु हुन निवेदन गर्दछौँ। यसै गरी हामी समक्ष आज भनिन्छ नि, प्रार्थना गर्ने ओठभन्दा सेवा गर्ने हात नै अति ठुलो भन्ने सबैलाई यादै छ नि। यसै गरी यस्तै नै सेवा पुर्याउने हाम्रा भाइहरू हुनुहुन्छ, हाम्रा दाजुहरू हुनुहुन्छ, जसलाई चाहिँ आज प्रेस गिल्डको तर्फबाट यसरी हामी सम्मान गर्न गइरहेका छौँ, जुन चाहिँ हामी सम्पूर्ण सदस्यको लागि एउटा गौरवको विषय बनेको छ। यसरी हाम्रा सेवा पुर्याउनु हुने हाम्रा भाइहरू अनि दाजु श्री राजेन योल्मोज्यू जो आलुबारीका हुनुहुन्छ, उहाँले आलुबारी श्मशान घाटमा विगत 30 वर्षदेखि सेवा पुर्याउँदै आइरहनु भएको छ। उहाँलाई यहाँ मञ्चमा आइदिन हुन निवेदन गर्दछु। उहाँले विगत 30 वर्षदेखि नै आलुबारीमा जति पनि यसरी काम गर्नुहुँदैछ, विगतमा लगभग यो 2 वर्षदेखि चाहिँ उहाँ नगरपालिका विभागमा उहाँलाई संजय सुन्दासज्यू, उहाँ पनि विगत 30 वर्षदेखि नै सानो उमेरको हुँदा, उहाँ लगभग 6-7 वर्षको हुँदाखेरि जब उहाँको आमा बित्नुभयो, उहाँको 6-7 देखि नै सेवामा लाग्नुभयो अनि विगत 30 वर्षदेखि उहाँले यसरी सेवा पुर्याइरहनु भएको छ। यसै गरी उहाँसँग नै सहयोगी, उहाँलाई नै सहयोग पुर्याउने हाम्रो अर्को भाइ हुनुहुन्छ भाइ, जुन चाहिँ विचार ल्याउन अनि यो यसमा हामीलाई सहयोग पुर्याउन हाम्रो अति प्रिय दाजु हुनुहुन्छ, जो चाहिँ पुस्तकालय विभागमा कार्यरत हुनुहुन्छ। उहाँको सोचाइमा नै, उहाँको सोचाइले नै उहाँको प्रयास छ। र हामी हाम्रो सभापतिको अनुमति लिएर हाम्रो आज कार्यक्रम अगाडि बढाउँदैछौँ। यस कार्यक्रम अगाडि बढाउन अगाडि हाम्रो दार्जिलिङ प्रेस गिल्डको एन्थम जुन चाहिँ गाउने चलन छ, हामी एन्थम गाएर यस कार्यक्रमलाई हामी अगाडि बढाउँछौँ। सबैजनालाई उठिदिनु।
अघि बढ्छौँ चेतना र जोसमा, हामी बढ्छौँ जागरण र होसमा।
यस्तो चिसो मौसममा पनि तपाईँले आज यो एउटा शुभ कार्य जुन चाहिँ एउटा गरिरहेछ दार्जिलिङ प्रेस गिल्डबाट, र तपाईँले कतिवटा आफ्नो समयलाई पन्छ्याएर भए पनि तपाईँहरू अगाडि आइदिनु भएको छ है, त्यसमा म एकदम आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र साथसाथमा दार्जिलिङ प्रेस गिल्डले आज जुन कार्य गरिरहेछ यो हेर्नु नै हो भने एउटा एकदमै उपलब्धि, एउटा धेरै राम्रो कार्यक्रम लाग्यो। कस्तो भन्दाखेरि साँच्चै नै हो, मान्छे त एक दिन अवश्य जान्छै जान्छ संसारमा आएपछि, तर त्यो गएपछि त्यो जग्गामा स्थानमा पुगेर पनि त्यसको जो एउटा गर्नुपर्ने सिस्टमेटिक जो छ हामी त्यो जान्दैनौँ, बुझ्दैनौँ। तर उहाँहरू जस्तो एउटा दिग्गज व्यक्तिहरूले चाहिँ आज एउटा मानिसको मृत्यु भएपछि त्यो लासलाई कस्तो प्रकारले हुन्छ, एउटा राम्रो ढङ्गमा त्यो जलाउने कार्यदेखि लिएर धेरै नै सुचारू रूपले गर्दै आएकोले जो गर्नुभएको छ है। र उहाँहरूलाई एउटा दार्जिलिङ प्रेस गिल्डले आज यो एउटा जुन चाहिँ सम्मान दिन गइरहेछ, त्यसको लागि म प्रेस गिल्डको सम्पूर्ण हाम्रो इष्टमित्र जति छन्, आज कति आउनु पनि भ्याएन होला, सायद व्यस्त होला है, अब पोलिटिकल अहिले प्रायः धेरै जग्गामा मिटिङ भएकोले गर्दा जानेहरू पनि हुन्छ। र आज यो प्रेस गिल्ड थ्रुबाट गर्दाखेरि म एउटा के भन्न चाहन्छु भन्दा, मेरो एउटा हाम्रो भाइ छ सुनिल भाइ, जसको एउटा यो सोच पनि थियो, उहाँले बारम्बार भन्थ्यो के गर्नुपर्छ प्रेसले। साँच्ची नै हो, हामी एकदम टाढिएको छौँ। आज हाम्रोमा एक अर्कामा आज एउटा इन्टरनेटको जमाना भए तापनि हामी प्रेसको साथीहरूसित राम्रो जोगाजोग हुन पनि सकेको छैनौँ, सायद त्यस्तो कतिवटा छ।
यस खदा अर्पणको निम्ति कन्टिन्जेन्टको रूपमा उहाँहरूलाई लिइरहेको छ, उहाँसँग कार्य गरेर। तर यत्रो 28 वर्षसम्म उहाँले निस्वार्थ भावले निस्वार्थ भावले सेवा पुर्याउनु भयो। अब हामी
राजेन योल्मो, आलुबारी योल्मो गाउँ, वार्ड नम्बर 13, दार्जिलिङ। सम्बर्धना पत्र। महाशय, मानिसको जीवन क्षणभरि मात्र छ। पञ्चतत्त्वमा विलिन हुने शरीरको केही भरोसा छैन। जन्मपछि मृत्यु ध्रुव सत्य छ। अजम्बरी कोही छैन यहाँ। एक दिन संसार त्याग्नै पर्छ। एक मुठी सास फुस्स जान कति समय पनि लाग्दैन। बाँचुन्जेल गरेको कार्य मात्र अजर र अमर रहन्छ। मानिसले भाग्य लिएर आउँछ, कर्म लिएर जान्छ। हजुरले आज यतिको कलिलै उमेरमा एउटा ठुलो सामाजिक कार्य गर्नुभएको छ। आलुबारी शमशान घाट दार्जिलिङमा विगत धेरै वर्षदेखि चितामा अन्तिम संस्कारको काम गरिरहनु भएको छ। बर्खाझरी हिउँदो दिन रात नभनी प्रत्येक दिन जनहितार्थ पुण्यको काम गरिरहनु भएको छ। हजुरको योगदान अनि अतुलनीय कार्यको प्रशंसा जति गरे पनि कम हुन्छ। हजुरको यस पुनित कार्यलाई नमन गर्दै दार्जिलिङ प्रेस गिल्डको पक्षबाट हार्दिक सम्मान जनाउँदछौँ। यहाँको सुस्वास्थ्य, उज्जवल भविष्य एवं दीर्घायुको कामना साँच्दै भगवानप्रति प्रार्थना टक्र्याउँदछौँ। शुभकामना सहित सभापति रविन राई, सचिव प्रणव छेत्री, प्रमुख अतिथि शरण कुमार छेत्री। दिनाङ्क 24 जनवरी 2021, स्थान दार्जिलिङ प्रेस गिल्ड।
हाम्रा जापाबहादुरज्यूको बाहुलीबाट हामी उहाँलाई सल ओढाउन लागिरहेका छौँ। यहाँ हाम्रा प्रसन्नज्यूले उहाँलाई थामिदिनु हुन। यसै गरी आजका मुख्य अतिथि हाम्रा शरण कुमार छेत्रीज्यूको बाहुलीबाट उहाँलाई यस प्रदान गरिदिनु हुन हामी निवेदन गर्दछौँ। हाम्रा शरण कुमारज्यूलाई तपाईँहरू समक्ष दुई शब्द राखिदिने अनि उहाँका आफ्ना मन्तव्य आफूले के अझै उहाँले सोच्नु भएको छ उक्त विचार पोखिदिने निवेदन गर्दछु।
आजको सभा अध्यक्ष साथै हाम्रा प्रेस गिल्डका जति पनि दाजुभाइहरू हुनुहुन्छ तपाईँहरूलाई नमस्ते होइन। साथै हाम्रो यहाँ यल्मो बाउ र हाम्रो भानिज कल्लु भाइ कल्लु कल्लु भन्छ उहाँलाई पनि एकदमै स्वागत जनाउँदै के हो भने अब उहाँ दुईजनाले जुन चाहिँ काम गर्छ धर्म पनि नछुटाइकन, जात पनि नछुटाइकन होइन, कुनै पार्टी पनि नछुटाइकन, धनी गरिब केही पनि नछुटाइकन, रात भन्दैन दिन भन्दैन, एकदमै जहिले पनि उनीहरूले काम गरिराखेको हुन्छ र उनीहरूलाई अहिले मैले हेर्ने त्यति प्रायः देखिनँ मान्छेलाई होइन। त्यही कारणले आज प्रेस गिल्डले जुन प्रकारले यो प्रकारले सम्मान जनाउनु भयो यसमा म धेरै धेरै खुसी छु होइन। उहाँहरूले गरेको कार्यलाई अब हामीले यति खालिले पनि केही उसको कदर हुन्छ भन्ने छैन होइन। उहाँहरूलाई त हामीले त यो त एउटा खालि एउटा के हो भने चाहिँ मान्छेको सामुन्ने चाहिँ उहाँहरूले गर्दैछ, उहाँहरूको हौसला बढाउनुको लागि खालि गरेको र अझै अब हामीले अरू अरू कार्य के गर्नुपर्छ होइन, तपाईँहरूले मलाई सुझाउ दिनुहोस्, त्यो अनुसार अब म पनि सोच्छु के गर्नुपर्छ होइन, तपाईँहरूलाई नै सुझाउ लिएर गर्छु। र प्रेस गिल्डको दाजुभाइहरूलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
उहाँहरू दुईजना नै हाम्रो यहाँ राजेन यल्मोज्यू अनि सञ्जय सुन्दासज्यू जसरी अरू बेला काम गरिरहेको छ, यस्तो कोभिडको टाइममा पनि जुन चाहिँ यो 2020मा जुन चाहिँ कोभिडको समस्या धेरैजना मान्छेको मृत्यु भयो नि, त्यो समयमा नि उहाँले अन्य केही चिज नहेरिकन यस सेवामा लाग्नुभयो। उहाँहरूले त्यस्तो सेफ्टी चिजहरू त्यस्तो उयसहरू पिपिई किट्सहरू भन्ने उहाँले प्रयोग पनि गर्नु पाएन होला, उहाँले लाउनु पनि पाएन, तर पनि उहाँहरूले यसरी सेवा गर्दै आउनुभयो। यो सबैले अनदेखा गरिरहेको छ, हामीले त्यो पक्ष हेर्नै पाएको छैनौँ। हामी सर्टेन एउटा हस्पिटल उहाँलाई हुनु त उहाँहरूले पनि गरिरहेको छ हस्पिटलको तर्फबाट, तर तल गएर शमशान घाटमा पनि जसरी यसरी यो जलाउने कार्य गर्छ, उहाँहरूको ठुलो एउटा हात छ, यसरी सेवा पुऱ्याइरहनु भएको छ। हामी त्यसलाई अनभिज्ञ, हामी त्यहाँबाट अनभिज्ञ छौँ, त्यसलाई पनि हामीले विचार गरिरहेका छौँ, विचार गर्नुपर्छ। त्यसैको मार्फत आज हामीले उहाँलाई सम्मान गर्न लागिरहेका छौँ। त उहाँका पिताजी पुरन सुन्दासज्यू पनि धेरै समयदेखि नै तलनिर मुक्तिघाटमा, मुक्तिधाममा यसरी सेवा पुर्याउनु भइरहेको थियो भने चाहिँ उहाँ पश्चात हाम्रा भाइले, हाम्रा सञ्जय सुन्दासले यो कार्य अगाडि बढाइरहनु भएको छ, सेवा पुऱ्याइरहनु भएको छ। त आज अब हामी हाम्रा सदस्यहरूको तर्फबाट उहाँलाई पनि सम्मान जनाउन लागिरहेका छौँ। त सर्वप्रथम आजको सञ्जय सुन्दासज्यूलाई हामी सम्मान दिन अगाडि उहाँको सम्मान पत्र पढ्नको निम्ति हाम्रा भाइ पलास भाइलाई यहाँनिर मञ्चमा आइदिने निवेदन गर्दछु।
सेवामा श्री संजीव सुन्दास उर्फ कल्लु, सिस्टर निवेदिता ग्राम, वार्ड नम्बर 17, दार्जिलिङ। सम्बर्धना पत्र। महाशय, मानिसको जीवन क्षणभरि मात्र छ। पञ्चतत्वमा विलीन हुने शरीरको केही भरोसा छैन। जन्मपछि मृत्यु ध्रुव सत्य छ। अजम्बरी कोही छैन यहाँ। एक दिन संसार त्याग्नै पर्छ। एक मुठी सास फुस्स जान कति समय पनि लाग्दैन। बाचुन्जेल गरेको कार्य मात्र अजर र अमर रहन्छ। मानिसले भाग्य लिएर आउँछ, कर्म लिएर जान्छ। हजुरले आज यतिको कलिलै उमेरमा एउटा ठुलो सामाजिक कार्य गर्नुभएको छ। मुक्तिधाम शमशान घाट दार्जिलिङमा विगत धेरै वर्षदेखि चितामा अन्तिम संस्कारको काम गरिरहनु भएको छ। बर्खाझरी हिउँदो दिनरात नभनी प्रत्येक दिन जनहितार्थ पुण्यको काम गरिरहनु भएको छ। हजुरको योगदान अनि अतुलनीय कार्यको प्रशंसा जति गरे पनि कम हुन्छ। हजुरको यस पुण्य कार्यलाई नमन गर्दै दार्जिलिङ प्रेस गिल्डको पक्षबाट हार्दिक सम्मान जनाउँदछु। यहाँको सुस्वास्थ्य, उज्जवल भविष्य एवं दीर्घायुको कामना साझ्दै भगवानप्रति प्रार्थना टक्राउँदछु। शुभकामना सहित सभापति रबिन राई, सचिव प्रणव छेत्री, प्रमुख अतिथि शरण कुमार छेत्री। दिनाङ्क 24 जनवरी 2021, स्थान दार्जिलिङ।
हामी निवेदन गर्दछौँ। यसै गरी हाम्रा नवीन लम्जेलज्यूलाई साल र खदा साल चढाइदिने अनि सञ्जय भाइलाई टोपी लगाइदिने निवेदन गर्दछु।
हामी बोल्छौँ जागरण र होसमा, अघि बढ्छौँ चेतना र जोसमा।
भुटन दाजुलाई उहाँलाई सम्मान पत्र दिने निवेदन गर्दछु।
हामी बोल्छौँ जागरण र होसमा, अघि बढ्छौँ चेतना र जोसमा। कलम छ साथमा, निर्भय छ दिल, कलम छ साथमा, निर्भय छ दिल, हामी हौँ।
मेरा पत्रकार साथी साथै हाम्रो सत्य दाई शरण दाजु, राजेन दाजु अनि भाइ संजीव सुन्दास, हामी मायाले कल्लु भन्छौँ, अनि मेरा भाइ प्रशान्त है। म के भन्न चाहन्छु भन्दा यो सोच जुन थियो, जसको थियो, त्यो हाम्रो शरण दाजु हुनुहुन्छ। शरण दाजुले मलाई अलिकति सल्लाह दिनुभयो, यस्तो गरौँ भनेको भाइ भन्दा मलाई एकदमै मन पर्यो, खुसी लाग्यो। फेरि उहाँले भन्नुभएको थियो मेरो नाम चाहिँ एकदम नहोस्, हिडन नै होस् यो कुरो भन्नुभएको थियो। अझै मलाई त्यो सोच देखेर अझै मलाई खुसी लागेर चाहिँ अन्त यो पहल चाल्ने मौका मलाई शरण दाजुले दिनुभएकोमा शरण दाजुले म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब यस्तो सोच शरण दाजुको सधैँभरि आइरहोस् भन्ने म चाहन्छु। अनि शरण दाजु सायद यहाँ मात्रै होइन, मेरो त गाउँले दाजु परेको कारणले उहाँ एकदमै समाजसेवी हुनुहुन्छ। उहाँले चारैतिर सबैलाई हेल्प गर्नुहुन्छ अथवा कतिवटा कुरो उहाँले धेरै गर्नुभएको छ, मैले देखि नै रहेको छु है। आशा राख्छु पछिसम्म पनि हामीलाई प्रेस गिल्डलाई पनि शरण दाजुले यसरी निरन्तर हाम्रोसँग सम्बन्ध राख्नुहुन्छ होला भन्ने आशा राख्छु। अनि यो प्रोग्राम यति राम्रो प्रोग्राममा जसले पनि यहाँ मलाई सम्झेर साथ दिनु आउनुभयो, यहाँ आइदिनु भयो, उनीहरूलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। कारण यो मेरो सम्भवले मात्रै हुँदैन, शरण दाजुको सम्भवले मात्रै हुँदैन, मलाई साथ दिने हुने मैले मेरो दाजु मोहन दाजुले मलाई यो काममा धेरै धेरै मलाई हेल्प गर्नुभएको छ। शरण दाजु त अलरेडी हेल्प गर्नु नै भएको छ। त्यसरी नै प्रशान्त भाइ, विनय अनि यहाँ हाम्रो आदित्य राया, दाजुहरूले धेरै मलाई मोटिभेट गर्नुभयो कि राम्रो कार्य गर्नु थालेछौ, हामी खुसी लाग्यो। त्यही कारण यो राम्रो भयो। जो जो यहाँ उपस्थित हुनुभयो एकदमै आन्तरिक हृदयले म उहाँलाई धन्यवाद दिनु चाहन्छु। अनि जो जो यहाँ उपस्थित हुनु भएन उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यस्तो कार्य चाहिँ हामीले चार पाँचजना भएर पनि हामी गर्नु सक्ने रहेछौँ भन्ने एउटा इक्जाम्पल चाहिँ मैले आज मनबाटै पाएँ है। उहाँहरूलाई पनि धन्यवाद। अनि आउँदो दिनमा फेरि पनि यस्तो कार्य हामीले यहाँ सन्दकफूले गर्नु पाऊँ। हामी त अझै आशा राख्छौँ, हामी जति पनि हाम्रो प्रेस क्लबका साथीहरू छ, प्रेस गिल्डका साथीहरू छ, उहाँलाई एकजुट बनाएर अझै हामीले राम्रो कार्य गर्नु सकौँ। हाम्रो यो के अरे सम्बर्धनाको कार्यक्रम हामीले विगत लास्ट इयर पनि हामीले गरेकै थियौँ, यो वर्ष पनि हामीले गर्नु सक्यौँ। आशा राख्छौँ हामी प्रेस गिल्डको तर्फबाट अर्को वर्ष पनि हामीले यस्ता विज्ञ व्यक्तिहरूलाई हामीले के अरे सम्मान दिन सकौँ हाम्रो प्रेस गिल्डको तर्फबाट भन्ने पनि आशा राख्छु। यति नै भन्दै मेरो सानो दुई शब्द यहीँ समाप्त गर्छु। धेरै धेरै धन्यवाद सबैलाई, सरण दाजु, हाम्रो राजेन दाजु, हाम्रो सञ्जीव भाइ अनि मेरो सबै प्रेस गिल्डका साथीहरूलाई धेरै धेरै धन्यवाद।
भन्नु चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले प्रेस, दार्जिलिङ प्रेसले बोलाउनु भयो, यति ठुलो अब तपाईँहरूले सोच विचारले हामीलाई होइन, यस्तो अब समशान घाटमा काम गर्ने मान्छेहरूलाई तपाईँहरूले यत्रो सम्मान इज्जत गरेर बोलाउनु भयो, धेरै गर्व लाग्यो। अब भित्रबाट अब कसैले पनि यस्तो सोचेको थिएन। अब तपाईँ दार्जिलिङ च्यानलहरूले चाहिँ अब हामीलाई यस्तो मान्छे सानो काम गर्ने मान्छेहरूलाई पनि यत्रो ठुलो सम्मान दिनुभयो क्या, त्यो चाहिँ धेरै धेरै खुसी लागिरहेको छ।
यो प्रेस गिल्डको प्राङ्गणमा होइन, जुन प्रकारको सम्बर्धना कार्यक्रम भयो हामी दुई व्यक्तिहरूलाई, राजेन दाजु र हाम्रो सञ्जीव साथीलाई होइन, त्यसको अब लागि म दार्जिलिङका सम्पूर्ण पत्रकार, हाम्रो प्रेस गिल्डका मेम्बरहरूलाई धन्यवाद दिन चाहन्छु। साथै हाम्रो अध्यक्षलाई आएर विशेष गरेर, किनभने उहाँले यत्रो प्रोग्राम सञ्चालन गरिदिनु भयो र उहाँहरूलाई पनि म एकदमै सबसे ठुलो हाम्रो यता सनम दाजु हुनुहुन्छ, उहाँलाई म एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो यो धन्यवाद ज्ञापन यही समाप्त गर्दछु। यसले पनि यो आजको कार्यक्रम पनि यही म बर्खास्त गरेर सकेको घोषणा गर्दछु।
कार्यक्रम।